न कस्तो छ सुभद्रालाई भनेर राम्रै तरिकाले सोधेका थिए। अनि रमेशले खै कस्तो छ भन्नु हो र, हिजो बेलुकी धामी बोलाएर ढ्याङ्ग्रो ठटाएर सातो झारेको तर पनि केही निको भएको छैन भन्दै गर्दा अनु पनि भित्रबाट बाहिर आइसकेकी थिइन्। अनि ढ्याङ्ग्रो ठटाएर सातो झारेर नि झर्छ त भनेर सोध्छिन्। अनि यसरी आमाले चाहिँ अब ढ्याङ्ग्रै ठटाएपछि त झर्नुपर्ने हो भन्दै थिइन्। अनि त्यसपछि आन्टीलाई यसरी राखेर हुँदैन, हस्पिटल लैजानुपर्छ भन्ने खाले कुरा गरेकी थिइन्। तर रमेशले बिरामी भएको भए पो हस्पिटल लैजाने त, केही भएको छैन अनि किन लिएर जाने हो त भन्छन्। अब सहरका मान्छेलाई पो गाउँका मान्छेहरूले यसरी झारफुकमा विश्वास गर्छन्, यो अन्धविश्वास हो, यसले केही पनि हुँदैन भन्ने ज्ञान हुन्छ। तर गाउँका मान्छेहरूलाई त त्यही झारफुकले नै ठिक हुन्छ भन्ने खाले तर्क वितर्क उनीहरूको मनमा हुन्छ के अरे, अब हामीले पहिल्यैदेखि यही गरिआएको यही नै गर्ने हो भन्ने खाले हुन्छ। त्यही भएर रमेशले पनि केही भएकै छैन, काकीले किन हस्पिटल लैजाने त नि भन्ने खाले कुरा गर्छन्। त्यही घटनाकै कारणले यो सब भएको हो कि त्यो घटनालाई काकीले बिर्सिनै सक्नु भएको छैन। जति बेला पनि त्यही तिलकै मसँग बदला लिन आयो भन्दै एकदमै डराउने चिच्याउने गर्नुहुन्छ, सुत्नै सक्नुहुन्न। बल्ल बल्ल गरेर यसो सुताएका थियौँ, तर बिहान त कतिखेर उठेर आफू त उहाँ पछाडि कान्लाबारीमा गएर लुक्नु पो भएको रहेछ। हामीले खोज्दा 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 बल्ल बल्ल भेट्टाएर किन यहाँ लुकेको भन्दा राति त्यो मलाई मार्न घरभित्र छिरेको थियो अनि मैले आफ्नो ज्यान जोगाउन यता आएर लुकेर बसेको भन्नुहुन्छ भन्दै सुभद्रा काकीको बारेमा सबै कुराहरू भन्छन्। अनि त्यसपछि त अनु यसो विचार गर्छिन् र अनुलाई सीताकी आमालाई खासमा भएको चाहिँ के हो भन्ने कुरा थाहा हुन्छ, किनकि उनी एउटा साइकोलोजिस्ट स्टुडेन्ट थिइन्। अनि उनले चाहिँ अब सुभद्रा काकीलाई यस्तो यस्तो भएको यो सबै कारणले गर्दाखेरि हो भनेर अब जे होस् उनले अब सुभद्रा काकीका लक्षणहरू ती सबै कुराहरू भनिसकेपछि त अनि अब तपाईँलाई कसरी थाहा भयो भनेर रमेशले सोधेका थिए। अनि त्यसपछि त उनले म एउटा साइकोलोजिस्ट स्टुडेन्ट हो, मलाई बिरामीको दिमागी हालतबारे धेरै कुराहरू थाहा हुन्छ भनेर उनले एकदमै राम्रो सल्लाह दिन्छन्। अनि रमेशले चाहिँ यसो गरौँ न, एकचोटि तपाईँ सीताको घर हिँड्नुहोस् न, उहाँ गएर काकीलाई के भएको भनेर बाजे र सीतालाई पनि भनिदिनुहोस् अनि के गर्ने भनेर उहीँ गएपछि सल्लाह गरौँला भनेर रमेशले भन्दा केसरी आमा त एकाएक रिसाउन थाल्छिन्। अँ अहिले भर्खरै आएको छस् अनि फेरि त्यही सुभद्रा काकीकोमै जानु त, त्यहाँ गएपछि काम चाहिँ तेरो बाउले गर्छ भनेर उनी रिसाउन थाल्छिन्। तर रमेशले यहाँ मान्छेको जीवन र मृत्युको सवाल छ, तपाईँ चाहिँ जति बेला पनि काम काम भन्नुहुन्छ, मान्छेको जिन्दगी भन्दा काम ठुलो हो र भनेर उनी एकदमै रिसाएर सम्झाउनुहोस् है बा आमालाई भन्दैखेरि घनश्याम बाले चाहिँ अँ यस्तो बेलामा सुभद्रालाई त साथ दिनु पर्यो नि त, जान देऊ न त, के भयो त नि, यस्तो बेलामा हामीले साथ दिने त हो नि भनेर उनले पनि रमेशको पक्षमा बोल्छन्। जे होस् आजभोलि चाहिँ घनश्याम बाले रमेशलाई धेरै सपोर्ट गर्न थालेका छन् है। हुन त रमेश बेला बेलामा म यो घर छोडेर जान्छु भन्दै बटारिँदै गर्छन् के अरे, रमेश गयो भने मेरो काममा चारजनाले पनि हात बटाउन सक्दैनन्, चारजनाले गर्ने काम यो रमेशले एक्लै गर्छ भन्ने सोचेर नै होला घनश्याम बाले चाहिँ कसरी हुन्छ भनेर रमेशलाई अल्झ्याउन मात्रै खोजेका छन्। अनि त्यसपछि अनुले म पनि जान्छु भनेर रमेश र अनु उता जान्छन्। अनि उहाँ जाँदाखेरि बाजे बाहिर रहेछन्। अनि त्यसपछि त बाजेले रमेशलाई त भर्खरै गएको भर्खरै आइस भन्दै गर्दाखेरि हाम्रो काकीलाई के के भएको भन्ने कुरा अनुलाई सबै थाहा रहेछ नि त, बाजे एकचोटि सीतालाई बोलाइदिनुहोस् त भन्छ। अनि अब आमालाई सुताउन लागिछ भनेपछि निदाइसक्नु भयो होला, एकचोटि बोलाइदिनुहोस् न, जरुरी कुरा गर्नु पर्यो भनेर बोलाउँछन्। अनि त्यसपछि सीता चाहिँ आमालाई सुताउँदै रहेछन्, भर्खरै निदाउनु भएको छ भन्दै गर्दा घनश्यामकी भान्जी आएकी छिन्, एकचोटि कुरा गर्न हिँड अरे भनेर बाहिर लिएर आउँछ। सीता बाहिर आइसकेपछि अनुले नमस्कार गर्दै थिइन्। अनि रमेशले चाहिँ उहाँले दिमागको डाक्टरी सम्बन्धी पढ्नु भएको हो, काकीलाई के भएको भन्ने कुरा उहाँलाई सबै थाहा रहेछ सीता भन्दै गर्दा सीताले दिमागको डाक्टरी सम्बन्धी भन्नाले तपाईँले भन्न खोज्नु भएको के मैले बुझिनँ भनेर सीताले सोद्धाखेरि म साइकोलोजिस्ट स्टुडेन्ट हो भनेर अब मलाई जे होस् बिरामीको दिमागी हालतबारे धेरै कुराहरू थाहा हुन्छ भनेर अनुले बुझाउन खोजेकी थिइन्। तर सीता भने अनुले त्यति भन्ने बित्तिकै तपाईँको कुरा मैले बुझिनँ, तपाईँ दिमागी बिरामीको हालतलाई राम्ररी बुझ्छु भन्नाको मतलब के हो, के तपाईँले मेरी आमाको दिमाग बिग्रिएको छ, मेरी आमा पागल हो भन्न खोज्नु भएको भनेर अलि रिसाएकी थिइन्। तर रमेशले चाहिँ कुरै नबुझिकन रिसाउँदै रहेछ, अनि यो बिमारको बारेमा थाहा हुने मान्छेलाई त उपचारको बारेमा पनि त थाहा हुन्छ नि, चुप लाएर पहिला कुरा सुन्न भनेर लाउँछन्। अनि त्यसपछि अनुले चाहिँ रमेशले भनेको एकदमै ठिक हो भनेर सीताकी आमाको अवस्थाबारे भन्न थाल्छिन्। अब उहाँलाई त्यही घटनाको कारणले यस्तो भएको हो, यस्तो बिरामीहरूको दिमागमा मात्रै होइन भित्र मनमा नै चोट पुगेको भएर यो सबै भएको, काकीले आफूले आफूलाई सम्हाल्न सक्नु भएको छैन, कसैलाई पनि विश्वास गर्न सकिरहनु भएको छैन, उहाँलाई जति बेला पनि त्यसैको मात्रै डर भइराखेको छ भन्दै अब हामीले काकीलाई जति सक्दो साथ दिनुपर्छ, उहाँलाई एकदमै धेरै केयर गर्नुपर्छ, माया गर्नुपर्छ, अनि काकीको हौसला बढाउने काम गर्नुपर्छ। घरिघरि तपाईँले यो घटनालाई बिर्सिनुहोस् बिर्सिनुहोस् भनेर हामी आफैले सम्झाउने काम गर्नुहुन्न, बरु काकीलाई कसरी हुन्छ हामीले व्यस्त राख्नुपर्छ, उहाँलाई बरु पहिला पहिलाका मिठा मिठा कुराहरूका याद दिलाएर हुन्छ कि केही कुरामा गफ गरेर भुलाएर हुन्छ कि या फेरि कसरी हुन्छ काकीलाई व्यस्त राख्नुपर्छ। तर त्योभन्दा पहिला हामीले एकचोटि हस्पिटल लैजानुपर्छ, चेक जाँच गर्नुपर्छ भन्छन्। तर रमेशले हाम्रो गाउँमा त हस्पिटलै छैन भन्दै थिए। सीताले चाहिँ स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा पनि चेक जाँच हुन्छ भनिसकेपछि एकचोटि काकीलाई चाहिँ स्वास्थ्य चौकी लिएर जानै पर्छ, जति सक्दो हामीले साथ दिनुपर्छ, एकचोटि चेक जाँच गरौँ, अनि हामी सबैजना छौँ ख्याल वास्ता गर्ने, म पनि छु, चिन्ता नगर्नु काकी पहिलाकै अवस्थामा आउनुहुन्छ भनेर जे होस् अनुले पनि सीतालाई सम्झाइ बुझाइ गरेर एकदमै सान्त्वना दिन्छन्। यता सान्त्वना दिएर भ्याउन पाएको छैन, उता सीताकी आमा चिच्याउन थाल्छिन्, कराउन थाल्छिन्, कहाँ जानु भएको, ए बाजे, ए नानी कहाँ गएको भनेर कराउँदै थिइन्। उनीहरू सबैजना भित्र जान्छन्। अनि त्यसपछि हामी कहीँ गएको होइन, बाहिर अनु आउनु भएको थियो, अनुसँग हामी गफ गर्न लागेको भन्दै अब उता सीताकी आमालाई शान्त बनाउन खोज्छन्। अझ अनुले त तपाईँ एकदमै बहादुर साहसी हुनुहुन्छ, तपाईँले जवानीमै आफ्नो श्रीमानलाई गुमाउनु भयो, भएको एउटा छोरा इन्डिया गयो, सीतालाई कति दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, 10 कक्षासम्म पढाइसकेपछि जसो तसो गरेर तपाईँले बिहे दान गरेर पठाउनु भयो, साँच्चै तपाईँ एउटा बहादुर आमा हो, साहसी आमा हो भनेर तारिफ गर्दै थिइन्। जे होस् उनको मनमा भएको डरलाई अब कसरी हुन्छ भनेर मेटाउनका लागि त अनुले उपाय जानिसकेकी छन् नि त। उनी अब त्यसै सम्बन्धी पढेको भएर उनलाई धेरै ज्ञान छ के अरे, अनि त्यही भएर यसरी कुरामा उल्झाउँदै गर्दा सीताकी आमा त्यो आत्तिन छोडेर यो सबै कुरा तपाईँलाई कसले भन्यो भनेर सोध्न थाल्छिन्। अनि रमेशले मैले भनेको नि आफ्नो काकीको बारेमा चाहिँ भन्नु परेन त भनेर रमेशले भनिसकेपछि अनुले चाहिँ तपाईँ साँच्चै नै महान हुनुहुन्छ, अब तपाईँ यो सबै त्यही घटनाको कारणले सोचिरहनु भएको छ, तपाईँलाई यस्तो भएको छ, तर अब तपाईँले जति सक्दो बिर्सिनुपर्छ त्यो घटनालाई, किनभने त्यो बितेको कुरा बितिसक्यो, अब त तपाईँ अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त तपाईँलाई माया गर्ने मान्छे कति धेरै छन्, तपाईँको साथमा हामी सबैजना छौँ, तपाईँलाई केही पनि हुँदैन भनेर उनले पनि सान्त्वना दिन्छन्। अनि अब सीताले पनि त्यस्तै सम्झाइ बुझाइ गर्छिन्, रमेशले पनि त्यस्तै सम्झाइ बुझाइ हामी तपाईँलाई एकदमै धेरै माया गर्छौँ भनेर यस्तै यस्तै अब जे होस् उनको हौसला बढाउने कुराहरू गरिरहेका थिए। अनि त्यसपछि त बाजेले म बुढो मान्छे भनेर हेपेका हो कि क्या हो तिमीहरूले जति माया गर्छौ नि मैले पनि सुभद्रालाई त्यत्तिकै धेरै माया गर्छु, नपत्याए तुलो होला नि त, तुलोमा जोखा हो न, तिमीहरूको माया भन्दा अलिकति घटी पनि निस्किएछ भने अनि बल्ल भनौला मलाई भनेर यस्तै कुरा गर्छन्। जे होस् अहिले चाहिँ यसरी सबैजना त्यहीँ वरिपरि बसेर सीताकी आमाको हौसला बढाउने अनि मायाका कुरा गर्ने, उनलाई हँसाउने भुलाउने गर्न खोज्दाखेरि चाहिँ सीताकी आमाको अनुहारमा त्यो डर भन्दा पनि अलिकति कता कता खुसी बढे जस्तो भएको थियो। अनि त्यसपछि अनुले चाहिँ अब काकीलाई एकचोटि स्वास्थ्य चौकी लैजानुपर्छ भन्न के भ्याएकी थिइन्। सीताकी आमाले हुन्छ जाउँ, मेरो मुटु एकदमै धेरै कामिरहेको छ, एकदमै जसङ जसङ मात्रै भएकी छु म, जता गयो त्यही तिलकेकै अनुहार मात्रै देखिरहन्छु, त्यसले मलाई लुस्न आउँछ, त्यसले मलाई मार्छ भन्दै सीताकी आमा फेरि आवेशमा आएर एकदमै आत्तिएर रुन थाल्छिन्। अनि सीताले आमालाई सम्झाउँदै थिइन्, आमा नरुनु कि केही पनि हुँदैन भन्दै थिइन्। तर अनुले भने रुन दिनु सीता, आमालाई जति सक्दो रुन दिनु, जति रुनुहुन्छ नि त्यति उहाँको मन हल्का हुन्छ, कसैले पनि काकीलाई रोक्नु पर्दैन भन्ने खाले कुरा गर्छिन्। अनि त्यसपछि आमा यसरी आत्ती आत्ती रोएको देख्दा बिचरी सीता पनि एकदमै रुन्छिन्। आमाको कारणले गर्दा सीतालाई पो टेन्सन भयो त, अब आमालाई कतिन्जेलसम्म सीताले यहाँ ख्यालवास्ता गरेर बस्ने त हेर्नुहोस् त। हुन त रमेश छन्, रमेश भएपछि सीतालाई त्यति धेरै चिन्ता र पिर त छैन, तर जतिसुकै चिन्ता र पिर छैन भने पनि आफ्नी आमाको माया र आफ्नी आमाको चिन्ताले त कतिखेरै पनि छोड्दैन। अब यता सबैजना मिलेर स्वास्थ्य चौकी पनि लिएर आउँछन्। स्वास्थ्य चौकीमा अब रगत सगतको रिपोर्ट त राम्रै छ कि एकचोटि प्रेसर चेक गर्नु पर्यो भनेर डाक्टरले प्रेसर चेक गर्दा प्रेसर हाई हुन्छ। अनि प्रेसर त बढी नै छ भन्दै गर्दा अनुले अनिन्द्रा र डरले गर्दाखेरि होला भनेर डाक्टरसँग सोधेकी थिइन्। अनि उहाँलाई एन्जाइटी पनि देखिएको छ, म एन्जाइटी र प्रेसर दुइटैको औषधि दिन्छु, अनि फेरि उहाँ अलिकति कमजोरी पनि हुनुभएको छ, म भिटामिनहरू पनि लेखिदिन्छु, घरमा पनि तागतिला पोसिला खानेकुराहरू खान दिनुहोस् है भन्दै औषधि लेखिदिन्छन्। त्यसपछि त सीताकी आमाले अब मलाई ठिक हुन्छ भनेर सोध्छिन्। अनि डाक्टरले अवश्य ठिक हुन्छ नि, हेर्नुहोस् त तपाईँको वरिपरि तपाईँलाई माया गर्ने मान्छे कति धेरै हुनुहुन्छ भन्छन्। सीताकी आमा यताउति हेरेर मुसुक्क मुस्कुराउँछिन्। अनि त्यसपछि त ल अब मैले 15 दिनको औषधि लेखिदिएको छु, यो औषधि खानुहोस्, 15 दिनपछि फलोअपमा आउँदाखेरि तपाईँ बिल्कुलै ठिक हुनुहुन्छ, चिन्ता नगर्नुहोस् भनेर डाक्टरले पनि यति राम्ररी सल्लाह दिन्छन्। अनि सीताकी आमा पनि जे होस् धेरै दिनपछि बल्ल मुस्कुराउँछिन्। यता फेरि केसरी आमालाई गाईले गोबरमा मुन्टै गाडिदिएछ, फनफनिँदै आउँछिन्। घनश्यामबाले के भयो भन्दै गर्दा गाईलाई घाँस हाल्न गएको गोबरमा मुन्टो गाडिदियो भनेर उनी रिसाएकी थिइन्। अनि घनश्यामबाले जानुपर्छ नि त बेला बेलामा स्याहार सुसार गर्न भन्दाखेरि त रमेशलाई 3 महिना भात खाना दिएर खनखन्ती पैसा दिएर राखेको के काम लाग्यो त भनेर फन्किएकी थिइन्। हो यस्तै भन्छौ र त बेला बेलामा गाईले गोबर चखाइदिने हो नि त, कामै नगरे पनि यसो गाईबस्तुको नजिक हुनुपर्छ के, पशुलाई के थाहा हुन्छ र को मालिक हो को कामदार हो भनेर, उसको स्याहार सुसार जसले गर्छ उनी उसैको मालिक हो नि त भन्दै गर्दाखेरि ल ल भयो धेरै प्रवचन नदिनु, बरु त्यो रमेशलाई चाहिँ के गर्ने हो छिटो गर्नु पर्यो, यस बेला भइसक्यो आएको छैन सुभद्राको घरमा गएर भएन भनेर तपाईँकी भान्जीलाई पनि डाक्टर बनेर जानुपर्ने, यो घरमा जो आउँछ त्यो सुभद्राकै गुलाम हुनुपर्ने भनेर बेसरी रिसाउँछिन्। अनि घनश्याम बाले चाहिँ अब सुभद्रालाई त्यस्तो अप्ठ्यारो परेको छ त तिमीलाई थाहा छ, अनि यस्तो बेलामा हामीले पर्दैन जान भनेर त्यसलाई रोकेर हुन्छ र तिमीलाई थाहा छ त त्यसलाई सुभद्राकोमा नजा भनेर रोक्नु नै हाम्रो मूर्खता हुन्छ। त्यसै त त्यो बटारिन्छ बेला बेलामा, बरु त्यसले हाम्रो घरको काम छोड्ला तर सुभद्राकोमा जान छोड्दैन, त्यही भएर अलिकति बोल्ने बेलामा विचार पुऱ्याएर बोल्नुपर्छ के भनेर उनले चाहिँ सम्झाउन थाल्छन्। अनि के गर्ने त, अनि सबै काम मैले गर्ने भनेर कराउँदै थिइन्। अनि सबै काम तिमीले मात्रै गर्ने भनेको होइन, उसले भ्याउँदाखेरि गर्छ तर उसलाई सुभद्राको घरमा जान चाहिँ रोक्नु भएन के भन्न थाल्छन्। अझ त्यति भनेर नि अब आफै विचार गर है, एक दुई दिन बरु आफैले दुःख गर्छौ कि त्यसलाई यो घरबाट निकालेर जिन्दगीभर घोटिन्छौ, विचार गर भनेर घनश्याम बाले भनिदिएपछि त केसरी आमाको मुखमा बिर्कै लाग्छ। अब हुन पनि रमेशको यो दुनियाँमा सीता बाजे र सीताकी आमा बाहेक अरू को नै छ त नि, उनले मेरो आफ्नो सर्वस्व भनेको नै उनीहरू नै हुन् भन्ने सोचेका छन्। अझ बढी सीताकी आमालाई आफ्नो आमाभन्दा पनि बढी मान्छन्। आफ्नी आमालाई नदेखे पनि मैले सीताकी आमाको माया पाएको छु, म उहाँको छोरा नै हो भनेर यति विधि गरेका छन्। अनि अब अहिले उनलाई त्यस्तो गाह्रो अप्ठ्यारो पर्दाखेरि नजा भनेर रोक्नु त सरासर मूर्खता त हो नि। रमेशलाई त्यहाँ नजा भन्नु नै घनश्याम बाको घरबाट निस्किएर जा भने बराबर हो। यो कुरा घनश्याम बाले बुझिसके, त्यही भएर रमेशलाई यति धेरै सपोर्ट गरेका छन्। तर केसरी आमा बेला बेलामा फन्किन्छन् के अरे, अनि त्यही भएर घनश्याम बाले अहिले त्यति भनेर सम्झाएपछि उनी चाहिँ रिसाउँदै फन्किँदै मुख धुन जान्छन्। सीताकी आमालाई हस्पिटलबाट लिएर आएपछि रमेशले चाहिँ बाटैबाट अब हामी जान्छौँ, ढिलो भइसक्यो, मैले उहाँ काम केही पनि गरेको छैन, बिहानदेखि यतै आएको, फेरि उहाँ रिसाएर बसेका होलान् भनेर जान खोजेका थिए। सीताकी आमाले रोक्न थाल्छिन्, अहिले नजानु बाबु एकछिन बसेर जा भन्दै गर्दाखेरि रमेशले त्यस्तो भनेर हुन्छ र उहाँ घनश्याम बा रिसाएर बम हुनु भएको होला, बरु छिटो छिटो काम भ्याएर आउँछु नि भन्दै गर्दा अनुले एकछिन बस न त, बरु म मामा माइजूसँग कुरा गरौँला भन्दै थिइन्। अनि तपाईँले कुरा गरेर हुन्छ र गाली मैले खानुपर्छ भनेर उनी डराउँदाखेरि सीताले जा जा मेरी आमाको लागि म बाहेक अरू कोही पनि चाहिँदैन भनेर यस्तो रिस देखाएकी थिइन्। अनि फेरि ल ल त्यत्तिकै भनिदिएको कि हिँड जाउँ भन्न थाल्छन्। अनि बाजेले जान त तँलाई काम परेको छ भने म हुन्छु यहाँ भन्दै गर्दा अब अनुले कुरा गर्ने भएपछि भइहाल्छ नि भन्दै लिएर जान्छन्। अब सबैजना उहाँ गइसकेपछि पिँढीमा बस्छन्। अनि त्यसपछि फेरि अनुले सीताकी आमालाई सम्झाउन थाल्छिन्। अझ अनुले त तपाईँलाई डर लाग्यो आत्तिए जस्तो भयो भने आँखा चिम्म गरेर लामो लामो सास फेर्नु भन्दै सीताकी आमालाई लामो लामो सास फेर्न सिकाउँछिन्। सीताकी आमा मात्रै होइन, त्यहाँ भएका सबैले त्यसै गर्न थाल्छन्। अनि सीताकी आमालाई पनि अलि राम्रो महसुस हुन्छ। अनि त्यसपछि अब जे नहुनु थियो भइसक्यो, त्यो बितेका कुरा अब कहिले पनि फर्किँदैन। अब तपाईँ त्यसरी नआत्तिनु, तपाईँको साथमा छोरी छन्, बाजे छन्, रमेश अनि म पनि छु, यहाँसम्म कि पुरा गाउँका मान्छेहरू पनि तपाईँकै साथमा छन्। अब तपाईँले त्यसरी कमजोर हुने होइन, हिम्मत हार्ने होइन सम्झाइ बुझाइ गरेर त्यो कुराहरू गरिसकेपछि अनि अनुले चाहिँ म सुरक्षित छु भन्न लाउँछिन्। सीताकी आमाले पहिला त भनेकी थिएनन्, तर अनुले कर गरिसकेपछि म सुरक्षित छु भन्छिन्। अनि त्यसपछि म साहसी र बहादुर छु भन्न लाउँछिन्, त्यो पनि भन्छिन्। अनि म दोषी होइन त्यो पनि भन्न लाउँछिन्। अनि त्यसपछि त धेरैचोटिसम्म त्यही कुरालाई दोहोऱ्याउने तेह्र्याउने चौर्याउनेसम्म पनि भन्न लाको लाई लाको लाई लाको लाई गर्छिन्। अनि पहिला पहिलामा त अर्कैको अर्कै गरेकी थिइन्, तर त्यसपछि पछि दुई तीन पटक भनिसकेपछि सीताकी आमा एकदमै खुसीका साथ ती शब्दहरू दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्छिन्। यसरी खुलेर कुरा गर्दाखेरि, यस्ता कुरा गर्दाखेरि साँच्चै नै सीताकी आमाले आफूले आफूलाई नै अलि बलियो महसुस गरेकी थिइन्। जे होस् अब अनुको सहायताले चाहिँ सीताकी आमालाई छिट्टै सुधार होला जस्तो छ है, नत्र भने त त्यस्तो त्यो मान्छे देख्दा पनि चिच्याउने र कराउने डराउने गरे मान्छे अहिले यति राम्रो तरिकाले बाहिर बसेकी छन्, हाँसेर खुलेर बोलेकी छन्। बाहिरै बस्दा पनि जति बेला पनि त्यही तिलकी आयो भन्ने मान्छे अहिले यसरी हाँसेर कुरा गरेको देख्दा त साँच्चै नै कति छिटो सीताकी आमालाई सुधार भयो भन्ने जस्तो लागेको है। अब सीताकी आमालाई यसै गरी नै सुधार भइदिए हुन्थ्यो कि सीतालाई पनि कतितिरको टेन्सन हो के।